आज कतिजनाले खोप लगाउनु भयो?
500 क्रस भइसक्यो।
दर्शकबिन, मैले यति बेला निदान हस्पिटलमा कोरोनाको खोप लगाउने को लाइनमा छु र कोरोना खोप लगाइरहनेहरूको यो दृश्य देखाइरहेको छु। कोरोना सङ्क्रमण दोस्रो लहर फैलिएको बेला जुन कोरोनाको खोप लगाउने कार्य सरकारले 18 वर्षदेखि 40 वर्षसम्म, 60 वर्षसम्मका लागि कोरोनाको खोप लगाउने व्यवस्था गरे अनुसार यहाँ मैले यहाँहरूलाई भिजुअलमा देखाइरहेको छु। कोरोनाको खोप लगाउन आउनु भएको छ, कस्तो फिल भइरहेछ? सरलाई कस्तो लागिरहेछ खोप, होइन, कोरोना विरुद्धको खोप लगाउन आइरहनु भएको छ, कस्तो लागिरहेछ? अब यो दोस्रो चरणको फेरि सङ्क्रमण बढिरहेछ होइन, त्यही भएर पनि सचेत भएर लगाउन आउनुभयो।
हजुर हजुर, हो, सचेत भएर।
यहाँले भर्खरै कोरोना विरुद्धको भ्याक्सिन लगाएर निस्किनुभयो अनि नेपालमा फेरि दोस्रो चरणको कोरोना सङ्क्रमण पनि बढिरहेको छ, कस्तो फिल गर्नुभयो यहाँले?
सुरक्षित भएको जस्तो फिल भइरहेको छ अहिले चाहिँ, केही हदसम्म चाहिँ कोभिडबाट हामी बच्छौँ कि भन्ने जस्तो फिल भइरहेको छ।
के भन्न चाहनुहुन्छ आम पब्लिकहरूलाई?
कोरोनाको सुई लियो भन्दैमा चाहिँ सुरक्षित भएर हुलमुलमा जानुहुन्छ, मास्क नलाइकन यताउति जानुहुन्छ भन्ने चाहिँ नसोच्नु होला होइन। यसले जति गर्छन् गर्छन् नै, तर आफू पनि सचेत हुनु पर्यो। सबैजना आफू सचेत नभइकन हुँदैन, त्यही भएर सचेत रहनुहोस्, सामाजिक दूरी बनाइराख्नुहोस्, मास्क र सेनिटाइजर प्रयोग गरिराख्नुहोस् सबैले।